यस्तो कलिलो उमेरमा 32-33 वर्षको उमेरमा अब मृत्यु हुने भयो, यो फल्नाको चाहिँ अब जीवन के होला त, यसको छोराको जीवन के होला त भनेर संसारमा रमाउनु हुनेहरू कुरा गरिरहनु भएको थियो। उहाँलाई सिलगढी, विराटनगर, बिर्तामोड सम्पूर्ण हस्पिटलबाट बिदा दिइसकिएको थियो। डाक्टरले भनिसक्नु भएको थियो कि अब उहाँलाई मिठो मिठो खाना दिनु, उहाँको जीवन आयु लामो छैन। त्यो बोल्नेवाला दोस्रोवाला शैतान थियो, तर मलाई विश्वास थियो परमेश्वरसँग, किनभने म परमेश्वरको सन्तान थिएँ। परमेश्वरले कार्य गर्नुहुन्छ भनेर मैले त्यहाँ जान साथ मेरो मनमा आइसकेको थियो। त्यति बेला उहाँलाई चम्चाले पानी खुवाइरहनु भएको थियो र मैले सम्पूर्ण भिडहरूलाई पन्साउँदै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा जोरदार तालीले सम्मान गरौँ ईश्वरलाई, जोरदार। तपाईँको तालीले दोस्रोवाला शैतानलाई गाली भइसक्यो। तपाईँ भित्र भएको दोस्रोवाला शैतानले योजना गरेका सम्पूर्ण परमेश्वरले हटाइसक्नुभयो। त्यसैले त हामी भन्छौँ परमेश्वर ह्याकका साथ परमेश्वर भन्छौँ। यहाँ धर्म परिवर्तन भएको छैन, जात परिवर्तन भएको छैन। जात त केवल नर र नारी, धर्म त्यो धर्म हो जसले खाना पाउनु भएको छैन, जसले यो कठाङ्ग्रिँदो जाडोमा न्यानो लुगाको एउटा अङ्गीकार गर्न पाउनु भएको छैन, त्यो हो धर्म। उहाँहरूलाई हामीले खाना भोजन दियौँ, न्यानो कपडा दियौँ भने त्योभन्दा ठुलो धर्म केही होइन। यहाँ सच्चालाई धर्म भनेर धर्म भनेर ट्याग नलगाउनुहोस्। धर्म त्यो जसले दुःख र पीडा र दलदलमा समस्यामा परेकोलाई उद्धार गर्नुहुने ईश्वर हुनुहुन्छ, जसले सत्यताको मार्ग देखाउनु भएको छ। आज ईश्वरले हामीलाई जातमा परिवर्तन गर्नुभएको छैन, धर्म परिवर्तन गर्नुभएको छैन भन्दै हामीलाई सत्य मार्ग देखाउनु हुने मेरो अग्रज अगुवा प्रकाशदीप गैरे सरज्यू, सुशीला कटेल गैरे म्यामज्यू र उहाँका समस्त परिवार सिउन सम्मान व्यक्त गर्दछु। त्यसै गरी मैले मेरो अग्रजलाई नै पूर्व प्राथमिकता दिनुभन्दा पनि प्राथमिकता दिएको छु, किन आज उहाँहरूले गर्दा सत्यताको मार्ग देखाउनु भएको छ। जुन समयमा म संसारमा हुँदा जति आज परमेश्वरले मलाई धैर्य धारण गर्ने शक्ति दिनुभएको छ, त्यो बेला जसले मलाई जवाब दिन्थ्यो तुरुन्तै जवाब दिनेवाला मै हुँ। तर आज परमेश्वरले धैर्य धारण दिने शक्ति प्रदान गर्नुभएको छ भन्दै ईश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। भन्दै हाम्रो सर म्यामज्यूको लागि पनि जोरदार तालीले सम्मान गरौँ, अझै मजाले गरौँ, ताली बजाउन कन्जुसै नगरौँ भन्दै यस कार्यक्रमका कार्य सभाध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, त्यसै गरी नेपाल अधिराज्यभरिबाट आउनुभएका शाखा प्रमुख, उपप्रमुख, त्यसै गरी लिडर र परमेश्वरका आत्मिक सन्तानहरूलाई एकमुष्ट शिर र सम्मान व्यक्त गर्दछु। त्यसै गरी वाद्यवादक सरजीहरू, क्यामेराम्यान सरजीहरूलाई पनि शिर र सम्मान व्यक्त गर्दछु। सचमा आज परमेश्वर अदृश्य हुनुहुन्छ। आज हामी यहाँ परमेश्वरभन्दा कतिलाई त कस्तो ठाउँमा आइएछ भन्नुभयो भइरहेको होला। नडराउनुहोस्, ह्याकका साथ परमेश्वर भनिदिनुहोस्। परमेश्वर कति महान हुनुहुन्छ। मैले पनि 3.5 वर्षको दलदलबाट मुक्त पाएको जीवन, परिवारसँग बेमेल बेविचार 3.5 वर्षको जीवन मृत्युको ढोका रोजिरहेको अवस्थामा मैले परमेश्वर चिनेको आफ्नै कारणले। त्यसै कारण त आज परमेश्वरको राज्य देश विदेशमा फैलिरहेको छ। परमेश्वरले भन्नुभएको छ, जसको कोही छैन उसको म छु। आज परमेश्वर सत्यमा मसँग हुनुहुन्छ र हजुरहरूसँग हुनुहुन्छ। हो कि होइन हजुर? हो। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। म गवाईतर्फ गएँ, किनभने समयको पाबन्दीको एकदमै ध्यान गर्नुपर्छ। सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न शाखा प्रमुखहरूज्यूहरू सबैले नै हामी लामो दूरीबाट आएका छौँ। मेरो गवाई भन्नुपर्दा मेरै शाखामा जुट्नुहुने एकजना जनको भन्न गइरहेको छु। जति बेला मैले गाडी किनेर चलाइरहँदा म मेरो ससुराली उहाँहरू हुनुहुन्छ, म ससुराली त्यही घरको अगाडिको बाटो मेरो गाडी लिएर गइरहँदा पनि मैले 6 महिना वर्ष दिनमा तीको ती पनि गाडी राखेर म जान्न थिएँ। जुन दिन परमेश्वरले मलाई सायद चुन्नु भएको थियो होला, आज तैँले चाहिँ त्यो ठाउँमा गएर यस्तो कार्य गर्नुपर्छ जहाँ आज तैँले गर्दा जीवन पाउने एउटा मार्गदर्शन देखाइदिएको छु भनेर परमेश्वरले चुन्नु भएको थियो होला।
मैले काकरभिट्टामा गाडी पार्किङ गरिराखेर एकजना मित्र भाइ जानुभएको थियो, यदि म ढिलो आएँ भने पनि मेरो गाडी लिएर जाँदै गर्नुहोला भनेर उहाँलाई भन्दा गर्दा हुन्छ भन्नुभयो। र म मेरो सासू मम्मीलाई फोन गरेर मम्मी म आउँदैछु, खाना बनाइरहनु भन्दाखेरि हुन्छ, कति बेला आइपुग्नुहुन्छ भन्नु, म आधी घन्टाभित्र आइपुग्छु भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो। जति बेला म मेरो ससुराली घरमा पुगेको थिएँ त्यति बेला मलाई थाहा भएन म किन गइरहेको छु। मैले त केवल भेट्न मात्र गइरहेको थिएँ, तर परमेश्वरले चुन्नुभएको रहेछ मलाई। परमेश्वरले चुन्नुभएको रहेछ, किनकि त्यहाँ दोस्रोवाला शैतानले मेरो आफ्नै बडबा ससुराको बुहारीलाई मृत्युमा लगिसकेको रहेछ। त्यस पछाडि उहाँहरूलाई कसरी थाहा भयो म त्यहाँ पुगेको थाहा भएन। मेरो ससुरा बुवा चाहिँ त्यहाँ आउनुभयो, म पुग्न साथ आइपुग्नु भएको थियो। ज्वाइँ तपाईँ एकछिन हेम भाइको घरमा जानु पर्यो भन्नुभयो। मैले भने, मैले बुझिहालेँ बिरामी हुनुहुन्छ भनेर। मैले उहाँलाई के जवाब दिएँ भने, बुवा हजुर म कुनै पास्टर होइन, कुनै धामी होइन, कुनै झाँक्री होइन, म केन्द्रको नियम पालन र अनुशासन र नैतिकताभित्र हिँड्ने मान्छे हुँ। म नैतिकताभन्दा बाहिर गएँ भने मलाई केन्द्रले कारवाही गर्छ, मलाई केन्द्रले जुन सुसम्मान दिएको छ सम्मान मबाट खोसिनेछ भनेर मैले उहाँलाई जवाब दिइरहँदा उहाँले होइन ज्वाइँ एकचोटि चाहिँ पुगिदिनु पर्यो भन्नुभयो। र म त्यहाँनिर गइरहँदाखेरि मैले एउटा मनमा सोचेँ, एक त ससुराली यदि म गइनँ भने उहाँहरूले मलाई ठुलो भएछ हाम्रो ज्वाइँ भनेर उहाँले भन्नुहुन्छ भनेर फेरि मैले ईश्वर मलाई माफ गर्नुहोला, आज मैले केन्द्रको आदेशै नमानी त्यो ठाउँमा जाँदैछु, तर म कुन कार्यको लागि जान्छु त्यो पनि खटाउने वाला हजुर हुनुहुन्छ र जुन समस्या लिएर हजुरले आज खटाइरहनु भएको छ, समस्यालाई समाधान गर्छु भनेर खटाइरहनु भएको छ, त्यहाँ पनि हजुरले एकदम कार्य गर्नुहोला। मलाई थाहा छैन, त्यहाँ पुगेपछि मात्र थाहा हुनेछ, तर हजुरलाई त थाहा भइसक्यो भनेर मैले भने। ईश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यहाँ जाँदा मेरो सालो भाइको श्रीमती यत्रो पेट सुन्निएर आँखा बन्द गरेर एउटा प्लेटबाट चम्चाले तुलसी पानी खुवाइरहनु भएको थियो। भिड थियो। यस्तो कलिलो उमेरमा 32-33 वर्षको उमेरमा अब मृत्यु हुने भयो, यो फल्नाको चाहिँ अब जीवन के होला त, यसको छोराको जीवन के होला त भनेर संसारमा रमाउनु हुनेहरू कुरा गरिरहनु भएको थियो। उहाँलाई सिलगढी, विराटनगर, बिर्तामोड सम्पूर्ण हस्पिटलबाट बिदा दिइसकिएको थियो। डाक्टरले भनिसक्नु भएको थियो कि अब उहाँलाई मिठो मिठो खाना दिनु, उहाँको जीवन आयु लामो छैन। त्यो बोल्नेवाला दोस्रावाला शैतान थियो, तर मलाई विश्वास थियो परमेश्वरसँग, किनभने म परमेश्वरको सन्तान थिएँ। परमेश्वरले कार्य गर्नुहुन्छ भनेर मैले त्यहाँ जान साथ मेरो मनमा आइसकेको थियो। त्यति बेला उहाँलाई चम्चाले पानी खुवाइरहनु भएको थियो र मैले सम्पूर्ण भिडहरूलाई पन्साउँदै र त्यहाँ मेरो जेठी सासू हुनुहुन्थ्यो, उहाँहरूलाई बाहिर निक्लिनु, उहाँहरूलाई बाहिर निकाल्नु, तपाईँहरू दुईजना बसिदिनु होला भन्दै गर्दा कतिले ढोकाबाट च्याएर हेर्नुभएछ। मैले उहाँको शिरमाथि हात राखेर चङ्गाइ गरिरहँदा अन्य भाषा गरेँ। चङ्गाइ गर्दाखेरि उहाँले आँखा बन्द गरेको पनि आँखा खोल्नुभयो। अनि मैले भुइँमा राख्नुहोस् भने उठ्न नसक्ने मान्छेलाई पनि र हेर्न नसक्ने मान्छेलाई पनि आँखा खोलिदिनु भयो परमेश्वरले। र उठाउँदा पनि चारजनालाई उठाउनु पर्ने पनि दुवैजनाले उठाएर भुइँमा राख्नुभयो। पानी पिउनुहुन्छ भने मैले पिउँछु भन्नुभयो। चम्चाले खुवाइरहेको मान्छेले पनि ईश्वरको शक्ति हेर्नुहोस्, गिलासबाट घटा घटा पिउनुभयो। ईश्वर कति महान हुनुहुन्छ। अनि उहाँले मान्छे नचिनिरहँदाखेरि मलाई कसैलाई अरूले पनि भनिरहनु भएको थियो कि मलाई चिन्छौ भनेर, तर म चिन्दिनँ भनिरहँदाखेरि मैले जति बेला उहाँलाई चङ्गाइ गरेँ, अन्य भाषा गरेँ र उहाँलाई गरिसके पश्चात मलाई चिन्नुहुन्छ भन्दाखेरि भिनाजु आउनुभएछ, नमस्ते पनि भन्नुभयो। ईश्वर कति महान हुनुहुन्छ हेर्नुहोस् त। आज ईश्वरमा विश्वास गर्ने कि नगर्ने त? हामी गर्ने कि नगर्ने? हो, ईश्वर एकदम महान हुन्छ। ईश्वर यति अदृश्य हुनुहुन्छ कि जस्तै बिजुलीको करेन्ट बत्ती बलिरहेको छ, त्यहाँ तार नाङ्गो बनायो भने छुने बित्तिकै लाग्छ नि। हाम्रो परमेश्वर पिताको त्यो शक्तिको वचन त्यो छ कि छुयो कि लाग्यो, खायो कि लाग्यो, जस्तो सुकै समस्या पनि चट, जस्तो सुकै समस्या पनि चट, हो कि होइन हजुर? हो। त्यसैले त त्यहाँनिर मैले चङ्गाइ गरिरहेको अन्य भाषा गरेको सुन्दाखेरि दुई चारजना व्यक्तिले के भन्नुभएछ भने, होइन फल्नाको ज्वाइँ चाहिँ धामी हो कि झाँक्री हो के हो, के बोल्छ बोल्छ गर्छ, होइन के पो भन्यो यो फल्नाले, यसले बचाउँछ त भन्नुभएछ। मलाई पछाडि निक्लेपछि भन्नुभयो, हजुर मैले बचाउने होला होइन, ईश्वरले बचाइसक्नुभयो, उठाइसक्नुभयो, मन बढाइसक्नु भयो उहाँहरूले पनि, अब उहाँहरूकोले जीवन पाउनुहुन्छ। एकदमै ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गरी त्यति बेला मैले र मेरो आफ्नै बुहारी हुनुहुन्छ पुष्पा म्याम, आज उहाँ जहाँ जस्तो भए पनि उहाँलाई टाढाबाट सिर्नुमा सम्मान व्यक्त गर्दछु। हामीले सच्चाइ चलाइरहँदाखेरि बुवाको घरबाटै आमा हजुर पनि यहाँ आउनुभएको छ आज। उहाँहरूले पनि यो क्रिस्चियनसँग धर्म जोडमा जोड दिइरहनु भएको थियो। उहाँहरूले पनि उहाँहरूको आँखा पनि दोस्रोवाला शैतानले बन्द गरिदिइरहेको थियो। त्यति बेला पनि उहाँहरूले मलाई कोठा दिन चाहत गर्नु भएन। जब उहाँहरूलाई के मनमा ईश्वरले के भरिदिनु भयो मलाई थाहा छैन। एक दुई दिन पछाडि यही कोठामा महिमा गर तिमीहरू भनेर भन्नुभयो र हामीले त्यहीँबाट सुरुवात गरेर आज 4जना 5जना गर्दा गर्दै 2500 जना पुगिसक्नुभयो। आउँदै जाँदै काउन्ट डाउन गर्ने भने ईश्वर कति महान हुनुहुन्छ त। त्यस पश्चात मैले उहाँलाई, जसलाई मैले चङ्गाइ गरेँ, उहाँलाई, उहाँको श्रीमानलाई मैले, भाइ मेरो गाडी भोलि यति बजी आउँछ, तपाईँ लिएर आउनुहोस् भन्दै गर्दा उहाँले लिएर आउनुभयो मेरो घरमा। र लिएर आउँदै गर्दा मेरो श्रीमती र उहाँको भाइले समातेर मेरो घरमा लानुभयो। भोलिपल्ट महिमा थिएन, पर्सिपल्ट शनिबार बुवा घरमा महिमा हुँदा दुईजनाले डोड्याउँदै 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 लगेको मान्छे भित्तामा अडेस लागेर मरु कि बाँचु जस्तो गरेर बसिरहनु भएको बेलामा हाम्रो त्यहाँ प्रार्थना भयो, भजन भयो। भजन कीर्तन दुईटा गाउने बित्तिकै जुरुक्क उठेर नाच्नु भएको। आज हेर्नुहोस्, जुरुक्क उठेर नाच्नु भएको मान्छे त जस्तोको तस्तै। अनि हामी मरेकालाई पनि उठाउनेवाला परमेश्वर पिता हुनुहुन्छ, हो कि होइन हजुर? टुटेका फुटेका हड्डी जोड्ने पनि परमेश्वर पिता, मरेकोलाई पनि उठाउनेवाला परमेश्वर पिता। अनि परमेश्वर पितालाई विश्वास गर्ने कि नगर्ने हो? एकदम ह्याकका साथ विश्वास गर्नुहोस्। आज परमेश्वरले हामीलाई एकदमै सुख शान्ति दिनुभएको छ, आनन्दको जीवन दिनुभएको छ। बेमेल बेविचार श्रीमान श्रीमती भएको घरमा पनि प्रेमले भरिपूर्ण आशिष र अनुग्रह वर्षाउनु भएको छ। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। भन्दै एकचोटि हाम्रो सर म्यामजीको लागि जोरदार ताली सम्मान गर्नुहोस्, सम्मान गर्नुहोस्। हरेक शाखा शाखा प्रमुखज्यूहरूलाई मेरो एउटा के विनम्र अनुरोध छ भने, फुल रोपिन्छ फुल फुल्छ फुलको टुप्पामा, फुल रोपिन्छ फुलको फुल फुल्छ फुलको टुप्पामा, जरामा फुल्दैन हजुर। फुल टिप्ने कोसिस गर्नुहोस् तर जरा उखाल्ने काम नगर्नुहोस्। त्यो जराबाट हामी पलाएका हौँ। जरा यदि बिर्सनु भयो भने तपाईँहरू पुनर् त्यही ठाउँमा पुग्नुहुन्छ। यो कुरा लेखेर राख्नुहोस् यहाँका साथ म भन्छु, किनभने जरा भनेको मूल जरै हो। मूल जरा नभइकन हाँगा बिँगा पात पलाउँदैन हजुर, फुल फुल्दैन हजुर। त्यही जराद्वारा नै आज ईश्वरको राज्य देशमा मात्र विश्वभरि फैलिरहेको छ। अनि परमेश्वर पिता कति महान हुनुहुन्छ, हो कि होइन हजुर? परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु भन्दै मेरो आजको गवाई यहीँ अन्त्य गर्छु भन्दै कार्यक्रम सञ्चालक सञ्चालिकाज्यूलाई पनि धन्यवाद गर्छु। म येशूको नाम भन्दै म मेरो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।